मुलुकको निर्यात व्यापार, रोजगारी सृजना र अन्तर्राष्ट्रिय बजारमा नेपालको पहिचान कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको नेपाली हस्तकला क्षेत्रको प्रवर्धनका लागि नेपाल हस्तकला महासंघ सशक्त रूपमा अघि बढेको छ। गत पुस 27 गते सम्पन्न 44औं वार्षिक साधारण सभाबाट रविन्द्र शाक्यको अध्यक्षतामा महासंघको नयाँ नेतृत्व चयन भएको छ। भर्खरै चयन भएको नयाँ नेतृत्व समग्र हस्तकला उद्योग, उत्पादन, व्यवसाय, निकासी प्रवर्धन तथा यस क्षेत्रमा संलग्न उद्यमी तथा कलाकारको हित प्रवर्धन गर्ने नयाँ सोचका साथ अघि बढेको छ। सरकारका विभिन्न तह तथा निजी क्षेत्रलाई एकै ठाउँमा ल्याई अनलाइन मार्केटिङ र ब्रान्डिङका माध्यमबाट नयाँ पुस्तालाई यसमा जोड्न महासंघले विशेष पहल गर्ने अध्यक्ष शाक्यले बताउनुभयो।
नयाँ सोचका साथ हामी आएका छौँ। यसको लागि अब सरकारसँग हामी सहकार गर्ने त छँदैछ। त्योभन्दा पनि अब हामीले चाहिँ अब पोलिसी पनि अब आफ्नो ठाउँमा बन्दै गर्ला, त्यो साथसाथै अब हामीले चाहिँ आफ्नै तरिकाले अब हाम्रो हस्तकला प्रडक्टहरूको ब्रान्डिङ गर्नुपर्ने हामीले एकदमै महसुस गरेका छौँ र यसलाई चाहिँ अहिले अनलाइनसँग जोडेर अनलाइन मार्केटिङमा जानुपर्ने नितान्त जरुरी हामीले देखेका छौँ। अब नयाँ जेनेरेसनलाई हामी परम्परागत सोचमा, परम्परागत शैलीमा व्यापार गरेर अहिले त्यति वृद्धि हुने अवस्था छैन। ग्लोबलाइजेसनको जमानामा इन्टरनेसनल मार्केटसँग हामी कम्पिट गर्नलाई डेफिनेटली हामी अनलाइन गेटवे त जानै नै पर्छ र अहिले पेमेन्टका सिस्टमहरू पनि अलिकति अप्ठ्यारा नियमहरू लागू भएका छन्। अब नेपाल सरकारले अब पेमेन्ट गेटवेको कुरा गर्नुभएको पनि धेरै भइसक्यो, तर यसलाई सशक्त रूपमा सहज रूपमा लागू भएको अवस्था पनि छैन। यो ह्यान्डिक्राफ्ट प्रडक्ट अफ नेपाल भनेर एउटा एकाडेमी लेभलको किताब बनाउँदैछ हामी। जब त्यो एजुकेसन लेभलमा जान्छ, एकाडेमी लेभलमा गएपछि स्कुलदेखि कलेज लेभलमा ह्यान्डिक्राफ्टको त्यसको महत्त्व, त्यसको मार्केट, त्यसको भविष्य देखेपछि अटोमेटिक हामीले मुखले भन्नुभन्दा पनि एजुकेसन लेभलबाट आएपछि उनीहरूले पढेर आएपछि बुझेर आएपछि त्यसमा डेफिनेटली केही पर्सेन्ट त यसमा आउँछ जस्तो मलाई लाग्छ। त्यही कारणले हामी सरकारसँग पनि त्यही आह्वान गर्छौँ, यो जुन हामीले पोलिसी लेभलमा काम गर्ने बेला एजुकेसन लेभलमा पनि हामीले यसमा समेटेर लानै पर्छ। त्यसको लागि हामी तदारुकता साथ अहिले अगाडि बढ्छौँ।
हस्तकलाका वस्तुको निर्यातलाई प्रतिस्पर्धी बनाई विश्वमा व्याप्त आर्थिक मन्दीबीच पनि हस्तकला व्यवसायलाई गति दिन नीतिगत अप्ठ्याराहरू फुकाई साना तथा घरेलु उद्योगमा आबद्ध भएका व्यवसायीहरूले पाउनुपर्ने प्रोत्साहनका लागि महासंघले विशेष पहल गर्ने अध्यक्ष शाक्यको भनाइ छ। हस्तकला क्षेत्रलाई भ्याट फ्री भने पनि भ्याटमै दर्ता गरेर टेन्डरमा जानुपर्ने अवस्थाले सम्बन्धित उत्पादक र व्यवसायी यस्तो लाभबाट वञ्चित हुनुपर्ने र यसले एकातिर सरकारको लागत बढाउने र अर्कोतिर सही व्यक्ति यसको पहुँचमा नपुग्दा बिचौलियाको दबदबा बढ्ने विषयमा सरकार सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
तर हस्तकला क्षेत्रमा यसलाई अलिकति अप्ठ्यारा कुराहरू छन्। अब जुन सरकारको नीति नियमअनुसार हामी टेन्डरमा जानुपर्ने, कोटेसन आह्वान गर्दा कोटेसनमा जानुपर्दा भ्याटदेखि लिएर सबै ठुल्ठुलो कम्पनीहरूसँग एफिलिएटेड भएर जानुपर्ने र साँच्चै नै यो साना तथा घरेलु उद्योगमा आबद्ध भएका हाम्रो हस्तकलाकर्मीलाई पहुँचमा ल्याउने हो भने फेरि सरकारको त्यो नीतिमा अलिकति क्लास छ। अब हस्तकला क्षेत्रलाई हामीले भ्याट फ्री भनेको अवस्था छौँ र सरकारसँग हामीले काम गर्ने बेला भ्याटमै दर्ता भएर टेन्डरमा जानुपर्दा चाहिँ त्यहाँ अब सम्बन्धित व्यक्तिले सम्बन्धित उत्पादन गर्ने उद्योगी र व्यवसायीले चाहिँ त्यो मौकाबाट वञ्चित हुनुपर्ने अवस्था आयो। त्यसले दुईवटा कुरालाई इफेक्ट गर्दो रहेछ। एउटा चाहिँ यथार्थ बजारको मूल्यभन्दा अब भ्याट र उसमा टेन्डरमा जाने बेला त्यहाँ अब व्यावसायिक रूपमा आफ्नो सिस्टम हुन्छ, त्यसले डेफिनेटली सरकारलाई पनि कस्टिङ बढ्छ र सही व्यक्तिसँग त्यसको पहुँच नपुगेपछि फेरि बिचौलिया भन्छौँ हामी, उहाँहरूको नै दबदबी हुने जस्तो देखिएकोले यो विषयमा चाहिँ अलिकति हामीले सचेत भएर सरकार र निजी क्षेत्र सहकार्य गर्दै यसलाई कसरी पोलिसी लेभलमा समाधान गर्न सकिन्छ भन्ने त्यसमा त्योतिर चाहिँ हामी लाग्नु नै पर्छ।
विश्व अर्थतन्त्रमा छाएको पछिल्लो विषम आर्थिक परिप्रेक्ष्यमा पनि हस्तकलाका वस्तुहरूको माग बढिरहेको छ। छिमेकी मुलुकहरूका साथसाथै अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता देशहरूमा बढिरहेको माग हामीले पूर्ति गर्न सकेका छैनौँ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार वर्षेनी करिब 12 अर्ब रुपैयाँ बराबरको हस्तकलाका वस्तु निकासी भएको देखिन्छ। यद्यपि मुलुकमा व्याप्त राजनीतिक तथा नीतिगत अस्थिरता, बेरोजगारी तथा युवा पलायनले नैराश्यता बढिरहेको अवस्थामा परम्परागत रूपमा गरिरहेको हस्तकला व्यवसायलाई आधुनिकीकरण गरी शिल्प हस्तान्तरण अहिलेको प्रमुख आवश्यकता देखिएको छ।
स्किल ट्रान्सफर्मेसनदेखि यो शिल्प हस्तान्तरण भन्छौँ है। अब तिनको हामी सयौँ मान्छे विदेश गयो भनेर गुनासो गर्छौँ, दुःखै पोख्छौँ, त यसको लागि रोकथामको लागि उपाय त केही गर्न सकेका छैनौँ। हस्तकला मात्रै एउटा यस्तो क्षेत्र होला जसले रोजगारको कुरा गर्छ, निर्यातको कुरा गर्छ। विभिन्न ठुल्ठुलो ट्रेडिङ हाउसहरूले आयातमा कुरा गर्छौँ, सरकारले पनि आयात हाम्रो रेसियो बढ्यो भन्छ, तर निर्यातमा हामी केन्द्रित हुन सकेको अवस्था छैन। त्यसमा पनि फेरि पोलिसीको नै कुरा आउँछ। तर अहिले हाम्रो योजना चाहिँ के छ भने अबको दिनमा हाम्रो पुस्ताहरूलाई यसमा कसरी आकर्षित गर्ने त, त्यो सबसे ठुलो कुराहरू आउँछ। किनभने तथ्याङ्कले पनि के देखाउँछ भने अहिलेको यस्तो विषम परिस्थितिमा पनि नेपाल सरकारको डाटा अनुसार पनि 16.1% त हाम्रो निकासी वृद्धि भयो भन्ने देखाएको छ। अपर्च्युनिटी त यहाँ रहेछ, तर पोलिसीले गरेर नैराश्यतालाई गरेर हाम्रो लाइक यङ जेनेरेसनहरू यो क्षेत्रमा आकर्षित हुन नसकेको भएर अब पुस्तान्तरणको कुरा चाहिँ हामीले ल्याउनै पर्छ, स्किल ट्रान्सफर्मेसनको कुराहरू ल्याउनै पर्छ। त्यो परम्परागत रूपमा जुन हामीले व्यवसाय गरिरहेको छौँ त्यसलाई अलिकति मोडर्नाइजेसन गर्नै पर्छ। त्यसको लागि चाहिँ अब सरकारबाट चाहिँ अघि मैले भने जस्तै पेमेन्ट गेटवेको कुराहरू, अनलाइन मार्केटिङका पोलिसिजहरू त्यो सहज रूपमा हामीलाई ओपन गरिदियो भने मेरो विचारमा यसले चाहिँ रोकथाम पनि गर्छ र यसले अपर्च्युनिटी पनि दिन्छ होला।
लामो समयदेखि हस्तकला उद्योगले भोगिरहेको प्रमुख समस्या भनेको कच्चा पदार्थ तथा नियमित र स्थायी कामदारको अभाव पनि हो। मुलुकभित्रै भएका कच्चा पदार्थ पनि भौगोलिक विकटताले उद्योगसम्म पुर्याउन नसक्दा उत्पादन कम हुने तथा लागत बढ्ने समस्या यस उद्योगमा देखिन्छ। यता महासंघले उच्च शिक्षा पढ्दै गरेका विद्यार्थीहरूलाई हस्तकला सम्बन्धी सिप सिकाई आय आर्जनमा आबद्ध गराउन ई कला नेपाल नामक छुट्टै अनलाइन मार्केटिङ प्लेटफर्म विकास गरेको छ। यो प्लेटफर्म नयाँ पुस्ताका लागि एउटा ठूलो अवसर हुने बताइएको छ।
युरोपियन कन्ट्रिज लाइक अस्ट्रेलिया जस्तो देशहरू, न्युजिल्यान्ड जस्तो देशहरू, उहाँहरूको आकर्षण फेरि हस्तकलामा धेरै नै छ। अब छिमेकी राष्ट्रहरूकै कुरा गर्दा पनि माग धेरै छ, तर हामीले त्यहाँ कपिराइटको एउटा सिस्टम नभएको भएर उहाँले हाम्रो माग पूर्ति गर्न नसक्ने हाम्रो अवस्थाले गरेर आफैले कपी गरेर त्यहाँ बेचेको अवस्था छ। अब यसलाई चाहिँ नेपाल सरकारले यथाशीघ्र सम्बोधन त गर्नै पर्छ। त्यो हुँदाहुँदै पनि अर्को चुनौतीहरू के भने माग अहिले मेरो अन्दाजमा विगतको 10 वर्षभन्दा अहिले माग झन् बढेको अवस्था छ, स्थानीय रूपमा पनि र इन्टरनेसनल बजारमा पनि। तर समस्या कहाँनिर आउँछ भने एउटा कच्चा पदार्थको, किन हामी स्वयं आत्मनिर्भर हुन सकेको अवस्था छैन। तर हाम्रो भौगोलिक विकटताले गरेर जुन हिमाली भेगमा पाएका च्याङ्राहरूका रौँ, उहाँबाट आउने जुन ऊनहरू हामीले यहाँ प्रशोधन गरेर ल्याउन सक्ने अवस्था छैन। त्यो भौगोलिक कारणले गर्दा त्यहाँ हामीले ठुल्ठुलो उद्योग त्यहाँ सञ्चालन गर्ने अवस्था छैन। अब यसलाई सरकारले चाहिँ अलिकति सहकार्य गरेर प्राइभेट सेक्टरसँग सहकार्य गरेर गऱ्यो भने चाहिँ यसले चाहिँ धेरै समाधान पनि गर्छ जस्तो लाग्छ हामीलाई। पहिला जस्तै ट्रेनिङ दिएर ठुल्ठुलो कुरा गरेर त्यो सर्टिफिकेट झुन्डाउनु भन्दा पनि अब बरु पोलिसी बनाऊ, सानै प्रोग्राम गरे पनि पोलिसी के अरे परिणाममुखी रिजल्ट ओरिएन्टेड भयो भने त्यसले भविष्यमा सुरक्षितता ल्याउँछ नै जस्तो लाग्छ।
पछिल्लो समय मुलुकभित्र पनि नेपाली हस्तकलाका वस्तुहरूको माग र प्रयोग बढिरहेको छ। विवाह, व्रतबन्ध, जन्मदिन जस्ता सांस्कृतिक महत्त्वका दिनहरूमा उपहार चिनो दिनेदेखि सजावटका लागि समेत हस्तकलाका वस्तुहरूको प्रयोग बढिरहेको छ। यता सरकारले पनि 20% सम्म महँगो भए पनि हस्तकलाका वस्तुहरू किन्ने नीति लिएको छ। त्यसैले नेपाली हस्तकलाको मौलिकता संरक्षण तथा यसको व्यवसायीकरणमा सरकार र निजी क्षेत्रले हातेमालो गरेर अगाडि बढ्नुपर्ने महासंघको धारणा छ।